जय होस्, जय होस्। धरतीमा लाखौं किसिमका प्राणीहरू छन्, लाखौं। र विज्ञानको कुरा मान्ने हो भने त्यो सबै प्राणीहरू आइसकेपछि, सबै प्राणीको विकास भइसकेपछि सबभन्दा पछिल्लो चरणमा विकास भएको मान्छे हुन्। ठिक भने गलत भने? हामी चाहिँ लेटेस्ट मोडलका प्राणी हौँ यो धरतीमा, राइट? अनि लेटेस्ट मोडलको प्राणी भएकोले अरू मोडलमा जुन ओल्ड मोडल भयो नि, अरू प्राणीहरू, त्यो ओल्ड मोडलमा नभएका कुरा लेटेस्ट मोडलमा हुन्छ। जस्तै मोबाइल पनि हरेक वर्ष नयाँ निकाल्छन्, त्यो लेटेस्ट मोडलमा कुनै न कुनै नयाँ कुरा थप्छ, हो? कुनै न कुनै नयाँ कुरा थपेन भने नयाँ मोबाइल बिक्दैन। नयाँ मोबाइललाई बिकाउनुको लागि उसले के गर्छ? केही न केही चाहिँ फिचरहरू नयाँ थप्ने काम गर्छ। यही डिजाइन परमात्माको पनि त्यही हो, या प्रकृतिको पनि। उसले जति मोडल नयाँ बनाउँछ केही न केही विशेषता थप्दा रहेछन्। अनि उनले सबभन्दा पछिल्लो बनाएको प्राणी मान्छे प्रकृतिले। यदि अध्यात्ममा धर्ममा आस्था छ भने, परमात्माले भन्ने इच्छा छ भने ठिक छ, त्यो दुवै शब्द प्रयोग गर्न मिल्छ। कुरो एउटै हो, नबुझ्दा दुईटा हुने हो। दुईजना मान्छे झगडा गर्दै थिए, एउटा चाहिँ झगडा के, त साला पानी पिउने मान्छे, तँलाई म वाटर पिलाएर छाड्छु। अनि अर्को मान्छे, त वाटर पिउने मान्छे, तँलाई म पानी पिलाएर छाड्छु। दुईजना काटा मार गरे, राइट? र यता काटा मारमा या त दुवै मर्छन्, बाँचिरह्यो भने जिन्दगीभर दुश्मनी हुन्छ। आखिर उनीहरू दुवैको शब्द पो फरक भयो, आशय त एउटै होइन र? पिएको भए एउटै हुन्थ्यो, झगडा गरेकोले दुईवटा भयो। हामी पनि कुरा बुझेको भए कुरै सकिन्थ्यो, बुझाउनु खोजेपछि समस्या उत्पत्ति हुन्छ। यो घरकै कुरा गरौँ, यति समस्या यति झगडा, कुरा बुझेर चुप लागेको भए सकिन्थ्यो, यहाँ बुझाउनु खोज्यो के सबैले सबैलाई। त्यसकारण मेरो घरमा झगडा छ, केही झगडा छैन, तपाईँ बुझाउनु खोज्नुहुन्छ बाउलाई, दाईलाई, लोग्नेलाई, तपाईँ कुरै बुझ्नुहुन्न, कति नै आफूले बुझ्यो जस्तो। मेरो कुरा सुन्नु न, बुझ्न यार। यो हो मान्छेको मानसिक कमजोरी। This is the psychological weakness. Never try to convince others. अरूलाई कन्भिन्स गर्ने नै होइन नि। मैले श्रीमानलाई किन कन्भिन्स गर्नु पर्यो, श्रीमतीलाई किन गर्नु पर्यो, दाईलाई भाइलाई किन गर्नु पर्यो? कन्भिन्स उनीबाट गर्नै होइन, उनीहरूलाई त बुझ्ने हो। Just understand them. राम्ररी सुन्नुहोस् न चुपचाप, सक्यो कुरा। मान्छेको परिवार टुट्नुको पछाडि, परिवारमा मेल नहुनुको पछाडि, पीडा हुनुको पछाडि सबभन्दा ठुलो पछाडिको फ्याक्टर के हुन्छ? एकले अर्कोको कुरा बुझ्दैन, एकले अर्कोको भाव बुझ्दैन, अनि बुझाउनु खोजिरहेको हुन्छ सबैले, हो होइन? आफूले त बुझेकै हुँदैन, तर बुझाउनु खोजेको हुन्छ। कभी कभी यूं भी हमने दिल बहलाया है, कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया है। अनि दुवैले त्यही गरिरहेको हुन्छ फेरि। अनि झगडा यसरी उत्पत्ति हुन्छ। अनि याद राख्नुहोस्, यो झगडा हुनु भनेको, पीडा हुनु भनेको, दर्द हुनु भनेको हाम्रो दिमागमा बिटा लेभल चलिरहेको हुन्छ। पाँचवटा ब्यान्ड छ, बिटा, अल्फा, थेटा, डेल्टा र गामा। यो पाँचवटा इलेक्ट्रिकल ब्यान्ड चल्छ दिमागमा। हाम्रो झगडा हुने टाइम भनेको यो परिवारसँग जसलाई कि प्यार गर्नलाई बिहे गरेको, घरमा आएपछि प्यार चाहिँ एक महिनामा सक्यो, अब वार सुरु गर्छ। हो? अब जोही मात्रै वार गरेर पुगेन, छोराछोरी जन्माएर उनीहरूसँग वार गर्छ फेरि। यस्तो वारै वार गर्ने ठाउँलाई घरबार भनिन्छ। या यार। अनि सबैको सन्देश हुन्छ, झगडा गर्नु हुँदैन। र।
डाक्टर राहत अलीको एउटा प्रसङ्ग उप्काउँ। झूठों ने झूठ से कहा, झूठों ने झूठ से कहा सच बोलो। झूठों ने झूठ से कहा सच बोलो, घर के अंदर झूठों की मंदी पड़ी हुई है। घरभित्र त झुटै झुट छ। दरवाजे पे लिखा हुआ है सच बोलो। यहाँ भित्र सबै झुटै झुट अनि बाहिर चाहिँ सत्य बोल्नु भन्छन् मान्छेहरू। यस्तै हो परिवार पनि, झगडा गर्नु हुँदैन, अरूलाई गाली गर्नु हुँदैन, रिसाउनु हुँदैन, सबै हुँदैन भन्ने कुरा आफूले एउटै गर्ने होइन पालन हो, खालि अरूलाई भन्नलाई मात्रै होइन त। यसको परिणाम झगडा, झगडाको परिणाम पीडा, पीडाको परिणाम मानसिक समस्या, मानसिक समस्याको परिणाम रोग, रोगको परिणाम अस्पताल, औषधि, डाक्टर, जीवनको असफलता, कन्फ्युजन। त्यसकारण घरको झगडालाई जुन लेभलमा झगडा जन्मियो नि त्यो लेभलमा झगडा कहिल्यै समाप्त हुँदैन भनेर बुझ्नुहोस्। के रे के रे के रे के रे त्यो लेभल के त भन्नाले बिटा लेभलमा झगडा जन्मिन्छ। कहाँ जन्मिन्छ रे? बिटा लेभलमा के जन्मिन्छ? झगडा। त्यो भनेको के त भन्नाले बिटा लेभलमा विचार खुब चल्छ क्या, एकदम। अल्फा लेभलमा विचार कम हुँदै जान्छ, थेटा लेभलमा त बिल्कुलै कम हुन्छ, डेल्टामा त विचारै हुँदैन। हेर्नुहोस् है, त्यसैले झगडा हुने लेभल भनेको कुन लेभल रे? बिटा लेभल। त्यो बेला के हुन्छ, उसले एउटा कुरा भनिरहेको हुन्छ, मैले उसलाई चारवटा जवाफ फर्काइरहेको हुन्छ, अनि झगडा भयो। उसले पनि मेरो चारवटा जवाफ सुनेपछि ऊ मात्र चुपचाप त बस्नेवाला छैन। अब उसले 8वटा फर्काउँछ, मैले 16 फर्काउँछु। यसरी यो झगडा चढ्दै जानु, बढ्दै जानु के कारणले भन्नाले एउटा झगडा सुरु भयो शब्दबाट, विचारबाट, बुद्धिबाट, तर्कबाट, अनि त्यसलाई चाहिँ त्यो झगडालाई साम्य गर्नको लागि अर्को मान्छे उठेर फेरि अर्को तर्क गर्छ, अर्को बुद्धि लगाउँछ, तँलाई थाहा नै छैन, तँलाई के थाहा भनेर आउँछ। हो, यसरी हामीले एकले अर्कोलाई बुझाउने कोसिसमा कसैले केही पनि कुरा बुझेन, यहाँ बुझ्दा पनि बुझ्दैन, विचारको लेभलमा केही कुरा कसैले बुझ्नै सक्दैन। त्यसकारण मान्छे जब प्रेम गर्छ, उसले प्रेम गर्छ नि, या त ऊ बोल्दै बोल्दैन, कम बोल्छ, हेर्छ उसले उसलाई, उसले उसलाई बोल्नु अब के छ र। यो प्रेम गरेका या गरिसकेका या गर्ने क्युमा रहेकाहरू, मैले सत्य भने कि झुटो भने? किनकि जब हामी प्रेममा पर्छौँ धेरै बोल्छौँ कि चाहिँ शान्त हुँदै जान्छौँ। शान्त, उसको आँखा हेरेपछि म ट्वाल, होइन त? लोलाएका ती दुई नजरले हेरिदिए चाहिन्न अर्को केही। लोलाएका भनेको ट्वाल, यो लोलाउँदा त बोलिँदैन। हेर्नुहोस् है, बिहे गर्न अगाडि मान्छे लोलाउँछ, बिहे गरेपछि टोलाउन थाल्छ फेरि। सबैको होइन, फेरि चाहिँ सबैको होला, यो गुरुको पनि त्यही होला, खालि चाहिँ है त्यस्तो होला भने यो शङ्का नगर्दा राम्रो होला। हेर्नुहोस् है, त्यसकारण यो जब हामी लोलाउँछौँ त्यो भनेको हामी शान्त भएका हुन्छौँ, मन हामी अल्फामा गइसक्यौँ। केमा? अल्फा लेभलमा गइसक्यौँ। त्यसकारण त्यहाँ शब्दको आवश्यकता पर्दैन, प्रेममा शब्दको कामै हुँदैन। त्यो प्रेम गर्न अगाडि शब्द खुब चलाउँछौँ हामीहरू। ए प्रेम पत्रमा शब्दै शब्द शब्दै शब्द प्रयोग गर्छौँ नि, यत्रा यत्रा लामा लामा 10-10 पन्ने पत्र लेखिन्छ नि, यो मेरो आफ्नो अनुभवबाट पनि भनेको। त्यो सबैलाई टाँसेर यत्रो गोलो बनाएर प्रिय के छ र दिउँ तिमीलाई मैले। हेर्नुहोस् है, यो शब्द प्रेमभन्दा अगाडिको कुरा। अब उसलाई भेटियो, उनले मलाई, मैले उनलाई हेरेपछि अब शब्दको कुनै काम छैन, सबै मौन, सबै शान्त। Can you imagine it? Right, that is love. त्यो किन भएको त्यस्तो त भन्नाले हामी पहिला बिटा लेभलमा हुन्छौँ, विचारको लेभलमा। प्रेम हुनासाथ नै, प्रेमको अनुभूत हुनासाथ हामी कहाँ जान्छौँ? अल्फा लेभलमा, फिलिङ्समा गइदिन्छौँ। अनि फिलिङ्समा गएपछि, त्यो पनि पोजिटिभ फिलिङ्समा गइदिएपछि अनि मन चाहिँ बिल्कुलै शान्त, किनकि शरीरमा केमिस्ट्री चेन्ज हुन्छ। सायद धेरैपल्ट भनिएको केमिस्ट्री, अक्सिटोसिन भन्ने एउटा हर्मोन हुन्छ जुन चाहिँ पछि बच्चा जन्मिँदा दुध उत्पादन गर्नको लागि पनि त्यो हर्मोनले काम गर्छ। यो फिजिकल एस्पेक्ट भयो त्यो हर्मोनको, धेरै एस्पेक्ट छ। त्यसमध्ये साइकोलोजिकल एस्पेक्ट के त भन्नाले त्यो हर्मोनले तपाईँलाई प्रेमको अनुभूत गराइरहन्छ, oxytocin activate when you fall in love, right? त्यो बेला तपाईँसँग शब्द चाहिँ कम हुँदै जाने भयो। अब शब्द कम भएपछि प्रेम हुन्छ, झगडा हुँदैन, राइट? राइट र रङ? ओके। अब यही कुरालाई घरमा प्रसङ्गवश चाहिँ घरको झगडा, किनकि घर भनेको त्यो ठाउँ जुन ठाउँमा सुख पाउने हो भने यो ठाउँमा सबभन्दा बढी सुख पाउने स्रोतहरू हुन्छन्। त्यहाँ धन छ, त्यहाँ चाहिँ जन छ र त्यहाँ सम्बन्ध छ। साथीहरूले छोडेर जालान्, परिवारले छोड्न मिल्दैन, त्यो त गजबको ठाउँ हो नि घर भनेको, राइट? त्यसकारण सुख पाउने हो भने सबभन्दा बढी सुख आउने स्रोत चाहिँ धन, पद, धन, माया आदि इत्यादि हुने ठाउँ घर भयो। दुःख पाउने हो भने योभन्दा ठुलो चाहिँ दुःख पाउने ठाउँ नै हुँदैन घर भनेको। त्यसकारण यसलाई बुझ्नको लागि हामीले एउटा धागोको डल्लोलाई कल्पना गर्न सकिन्छ। जस्तै एउटा एक रिल धागोमा 500 मिटर हुन्छ भनौँ, 500 मिटर तान्यो भने ऊ खुरुरुरुरु 500 मिटर कुद्छ। तर त्यो धागो गुजुल्टियो भने कति मिटर कुद्छ? गुजुल्टियो भने कति टाढा पुग्छ? 500 मिटरवाला धागो या हजारै मिटरवाला 1 मिटर पनि माथि जाँदैन, गुजुल्टीको गुजुल्टी। त्यसकारण हाम्रो घर भनेको त्यही प्रेम गुजुल्टिएको ठाउँ। जान त धेरै माथि पुग्थ्यो यो प्रेम, तर गुजुल्टिएर गएपछि सक्यो। किनकि हामी एक आपसमा परिवार बनायौँ नि, यो त धेरै माथिसम्म जान सक्ने, यो त धेरै ठुलो सहारा हो, धेरै ठुलो किनारा हो, धेरै ठुलो, यो त लन्चिङ प्याड हो। रकेट उडाउनलाई जसरी लन्चिङ प्याड हुन्छ, या यदि घर परिवार ट्याक्कै मिल्यो भने त योभन्दा राम्रो चिजै हुँदैन। त्यसकारण चाहिँ सन्यास आश्रम भन्दा पनि गृहस्थाश्रम सर्वोत्तम भनेर शास्त्रले नै भनेको छ। के रे? सन्यास आश्रम पनि आश्रम जहाँ कि परिवार सबै छोडेर जोगी भएर बस्ने ठाउँ सन्यास आश्रम। यसरी हेर्दा यो पवित्र जस्तो लाग्छ, तर शास्त्रीय कुरा के त भन्ने, यदि तिमीले बुझ्ने हो मिलाउने हो भने गृहस्थाश्रम भन्दा ठुलो आश्रमै हुँदैन। तर फेरि यसमा गुजुल्टियो भने योभन्दा अर्को नर्क हेर्नलाई मर्नु पर्दैन। यो गुजुल्टियो भने अर्को नर्क हेर्नलाई कुर्नु परेन हो। फेरि यो चाहिँ गुजुल्टिएन, यसलाई चाहिँ सिस्टममा लग्न सक्यौँ भने फेरि अर्को स्वर्ग हेर्नलाई मर्नु चाहिँ पर्दैन, गृहस्थाश्रम नै स्वर्ग हुन सक्छ। त्यसकारण एउटा कुरा त बुझौँ, हाम्रो परिवारमा यसलाई नर्क बनाइदिउँ, बढ्न सक्ने स्वर्ग थियो यो, तर हामीले परिवारलाई, हामीले भनेको अधिकांशले है, फेरि अधिकांशले नर्क बनाइदियो। अनि कतिलाई चाहिँ परिवार भनेको कामै छैन भनेर चाहिँ सन्यास भएर चाहिँ भाग्छन् नि। कारण के त भन्नाले उसले त्यसलाई सल्टाउन सकेन। किन त भन्नाले ऊ बुझाउनु खोज्छ अरूलाई, छोरालाई, छोरीलाई, दाईलाई, भाइलाई। ल एकछिन कल्पना गर्नुहोस्, म कसैलाई बुझाउँदिनँ अब, ल सबैले सङ्कल्प गरौँ, I'm not going to convince my child, I'm not going to convince my wife, husband, whatever, है, म कसैलाई कन्भिन्स गर्दिनँ भनेर जानुहोस् त। त्यो कन्भिन्स नगर्ने परिपाटी चल्न साथ नै त्यहाँ झगडा हुन्छ। अब हुन्छ, तपाईँले सहयोग गर्नुहोस्। कन्भिन्स नगर्नुको मतलब सहयोग नगर्ने होइन। कोही लडेको छ भने उठाउनु पर्यो, पैसा छैन भने दिनु पर्यो, केही चाहिन्छ भने किनेर ल्याइदिनु पर्यो। काम सबै गर्ने तर कन्भिन्स नगर्ने, ल जा अब के होला घर, अब स्वर्ग खोज्नु परेन। हामी त के त भन्नाले अब काम कम गर्ने, कन्भिन्स बढी गर्ने हो।
काम कम गर्ने, कन्भिन्स बढी गर्ने। त्यसकारण हामीले घरलाई चाहिँ बर्बाद पार्थ्यौँ। अनि फेरि याद राखौँ, जब घर बर्बाद हुन्छ, जहाँ घरले पोल्न थाल्छ, परिवारले पोल्न थाल्छ, अनि त्यसले इम्युन सिस्टम फेल बनाइदिन्छ। इम्युन सिस्टम कमजोर हुनासाथ अनि रोगै रोग जन्मिन्छ, अनि निद्रा भाग्छ, भोक भाग्छ, शोक जाग्छ, त्यसै त्यही डिप्रेसन बन्न सक्छ, त्यही एन्जाइटी बन्न सक्छ। यो सबै मैले भने नि, यो रोग, यो डिप्रेसन, यो फ्रस्ट्रेसन, यो रोग, यो असफलता जीवनको, यो गरिबी, यो दरिद्रता, यो जीवनमा म उठ्न नसक्नु, यो सबैको पछाडि परिवार जोल्टिएको छ, गुजुल्टिएको छ। क्लियर हुनुपर्ने ठाउँ कतै पनि क्लियर छैन। यसलाई क्लियर गर्नलाई केही गर्नै पर्दैन, गरेकालाई अलिक कम गर्नु पर्यो। काम गर्ने, के नगर्ने, कन्भिन्स नगर्ने। अब कसैको कुराबाट पीडा नै भइहाल्यो भने हुन्छ, त्यो पीडा नै भइहाल्यो भने चाहिँ आँसु झार्ने, सक्यो कुरा। खुसी, कसैले राम्रो काम गर्यो भने हाँस्नुहोस्, यो अर्को औषधि। कसैले राम्रो काम गर्यो भने हाँसेर सम्मान गर्नुहोस्, अर्को औषधि। कसैको कारणले कसैलाई पीडा भयो भने गुनासो गर्नै पर्दैन, आँसु झार्नुहोस्, सक्यो कुरा, सक्यो। तपाईँ रोगी हुँदैन भाइ, बहिनी पनि, दिदी पनि, दाइ पनि। त्यसकारण रुन सिक्नुहोस्, हाँस्न सिक्नुहोस्, नेचरसँग जोडिएर बाँच्न सिक्नुहोस्, सक्यो। अब घरमा झगडा भयो, कोही रिसाएर आयो, किनकि बाहिरबाट घरमा आउँदा कोसँग के परेर आएको हुन्छ, अनि त्यहाँ टसल भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले कोही चाहिँ जङ्गिएर आएको छ, पड्किएको छ, कसैले केही खड्किएको छ, त्यो बेला के गर्न सकिन्छ? सिम्पल कुरा, तपाईँ बिटा लेभलबाट अल्फामा आउनु पर्यो क्या। के रे? त्यसको दुईवटा उपाय त भने मैले, एउटा उपाय त चाहिँ खुसी हुँदा हाँस्ने हो, दुःख हुँदा रुने हो। एउटा अर्को उपाय सुन्नुहोस्। अर्को उपाय के त भने तपाईँले बिटा लेभलबाट अल्फामा ल्याउनलाई केही गर्नु पर्दैन। कोही मान्छे रिसाएको छ घरमा, जङ्गिएको छ भने केही गर्नु पर्दैन, सिम्पली क्लोज your eyes, आँखा बन्द गर्नुहोस्। यो आँखा बन्द हुनासाथ नै यहाँ अक्सिपिटल लेभलमा अल्फा लेभल सुरु हुन्छ। अब आँखै बन्द गर्यो भने अरूले के के गरेको देख्दा पनि देखिँदैन। यो स्वतः नै अगाडिको मान्छेले ए यो बच्चाले एउटा गतिलो काम गरिरहेछन्, त्यो उनले गतिलो काम नगरेकोले पीडा भएको हो कि त्यसलाई हेरेर पीडा भएको हो? दोष आँखा हो, यी यसो बन्द हो। त्यसैले बुझ्नुहोस्, जब तपाईँलाई घर परिवारमा साह्रै गाह्रो हुन्छ, साह्रै अप्ठ्यारो हुन्छ नि, कोही चाहिँ जङ्गिएर आउँछ, त्यो बेला केही गर्नै पर्दैन, एउटा जवाफ नदिने, मैले भने उसलाई बुझाउनै पर्दैन, कन्भिन्सै गर्नु पर्दैन र उसलाई हेर्नु पनि हुँदैन। हेऱ्यो भने झन्झन पारो चढ्छ हो, नम्बर एक। त्यसकारण चाहिँ भ्रामरी प्राणायाम गरे पनि भयो, आँखा बन्द सिम्पल्ली, राइट। त्यो गर्न साथ नै एउटा त तपाईँले के भइरहेको नहेरेपछि प्रब्लम गयो, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा फिजियोलोजिकल्ली पनि आँखा चिम्लिन साथ अक्सिपिटल लेभल लोबमा चारवटा लोब हुन्छ मस्तिष्कको, चारवटा सेक्टर, त्यसमा एउटा सेक्टरमा त अल्फा सुरु हुन्छ। अल्फा सुरु हुनु भनेको शान्ति सुरु भयो, एउटा तरिका यो। र अब अन्तिम एउटा अर्को तरिका थपेर यसलाई टुङ्गो लगाउँछु। महादेव र पार्वतीको कुरा धेरैपल्ट भनियो, योसँग जोडेर फेरि छुस्स भनौँ। पार्वती रिसाइन्, काली भइन्। रिसाएपछि शक्ति आउँछ र यो शक्ति कहाँ युज गर्नु पर्यो? दैत्यहरूलाई सिद्ध्याउनलाई। दैत्यहरू सिद्धिए, तर रिस सिद्धिएको होइन। दैत्य सकियो तर रिस सकिएको होइन। अब शान्त त पार्नु पर्यो। कसरी शान्त पार्ने भनेर कन्भिन्स गरेर त हुँदैन रिस भइरहेको बेलामा, किनकि रिस भनेको पनि फिलिङ्स हो, त्यसलाई चाहिँ बुद्धिले चाहिँ कन्ट्रोल गर्न सकिँदैन। अनि महादेवले गएर चाहिँ के गरिदिए त भन्नाले महादेवले डङरङ्ग बाटोमा पल्टे अनि काली चाहिँ जिब्रो लपलपाउँदै आइन्, महादेवमाथि टेकिन्। यसरी हेर्दा त आफ्नै श्रीमान पो परेछ, देवौँका देव महादेव। त्यसपछि I'm sorry, पछि रिस चट हो। अब यही सिस्टम, महादेवको यो सिस्टमलाई हाम्रो जीवनमा लागू गर्ने हो भने यहाँ कहिले पनि झगडा हुँदैन। याद राख्नुहोस्, मान्छे रिसाउँदाखेरि घरमा रिस देखाउँछ नि, रिसाउँदाखेरि हामी के गर्छौँ? झगडा गर्दाखेरि बसेर झगडा गरिन्छ? गरिँदैन। उठेर बसेको मान्छे पनि जुरुको उठ्छ नि झगडा गर्नु, चोर हो। किनभने उठ्दाखेरि चाहिँ तपाईँलाई स्ट्रेस हर्मोन बढ्छ, बस्दाखेरि त्यो कम हुन्छ। अनि पल्टिएर त कहिल्यै झगडा हुँदैन। त्यसकारण घरमा कोही झगडा गर्न आयो भने डङ्ग्रङ्ग पल्टिने, लौ प्रिय अब तै गरोस्, के गर्नु? त्यो श्रीमान होस् श्रीमती हो, खाटमा गएर पल्टिएमा अब पल्टिएर त प्यार हुन्छ, वार हुँदैन। कति सजिलो उपाय, महादेवले गरेको उपाय, भेरी सिम्पल। अब यही कुरा छोराछोरीले झगडा गर्दा पनि त्यो आँखा चिम्लिने चाहिँ आरामसँग भयो, सक्यो। त्यसकारण झगडा उनीहरूको कारणले होइन, हाम्रो कारणले भइरहेको छ कि हामी बोल्छौँ, हामी खोल्छौँ, हामी चाहिँ जुरुक जुरुक उठ्छौँ, यो जम्मै झगडाको कारण बन्नुहुन्छ। त्यसकारण करेक्ट your self, नेचरसँग जोडिनुहोस्, किनकि नेचरले सिकाएको त्यही हो। वार गर्नु पर्यो भने उठ्नु, प्यार गर्नु पर्यो भने सुत्नु। नेचरले सिकाएको त्यही होइन ओ। त्यसकारण तपाईँ इको स्पिरिचुअलिटी भनेको यही हो क्या, इकोलोजिकल्ली स्पिरिचुअल हुनु पर्यो। केले? इकोलोजिकल्ली। अनि इकोलोजीले दिएका चाहिँ यो सिस्टमलाई चाहिँ फलो गर्नुहोस्, तपाईँको जीवन फेरि पुरानो रहने छैन। Thank you.